पेसागत रूपमा उहाँहरू सक्षम बन्नु भएन। त्यसो हुँदाखेरि जब शिक्षक सुध्रिँदैन, शिक्षक राम्रो हुँदैन भने विद्यार्थीको पठन पाठन राम्रो हुने त कुरै भएन। किनभने शिक्षकले चाहने हो भने विद्यार्थी बदल्न सक्छ। शिक्षा राम्रो भएन भने हरेक क्षेत्रलाई त्यसले प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि यो शिक्षामा चाहिँ क्रिम शिक्षकहरू आउनु पर्यो। त्यस कारणले यहाँ सेवा सुविधाको सबैभन्दा बढी चाहिँ हामीले ध्यान दिनुपर्ने, सेवा सुविधामा दिएर शिक्षकहरूलाई आकर्षित गर्नु पर्यो क्या यो क्षेत्रमा।
युवाहरू किन विदेश गइरहेका छन्?
अब यो चाहिँ के हो भने युवाहरू विदेश जाने कारणहरू मलाई के लाग्छ भने एक नम्बरमा सबैभन्दा पहिलो कुरा ऊ नेपालमा बसेर मैले राम्रो शिक्षा लिन पाउँछु र राम्रो शिक्षा लिएपछि मैले राम्रो किसिमको पेसामा म जोडिन पाउँछु, रोजगारी पाउँछु र मैले यहीँ बसेर उन्नति गर्न सक्छु भन्ने कुरामा ऊ विश्वस्त छैन, एक नम्बर।
नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज पनि हामीले विशेष अङ्कमा विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि शिक्षासेवी भनेर चिनिनुभएका र अहिले सामाजिक अभियन्ताको रूपमा पनि चिनिनुभएका टिकाराम पुरी सर हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको समग्र शैक्षिक क्षेत्रको बारेमा र उहाँले सञ्चालनमा ल्याउनु भएको यो सामाजिक अभियान मातृभूमि फाउन्डेसनको बारेमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा टिकाराम पुरी सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
अब शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षासेवी भनेर चिनिनु भएको छ, भर्खरै एसईको रिजल्ट पनि आएको छ।
हजुर,
यो रिजल्ट र समग्र शैक्षिक वातावरण नेपालको अहिलेलाई कसरी विश्लेषण गर्नुहुन्छ?
नेपालको शैक्षिक वातावरणको कुरा गरिरहनु पर्दा अहिलेको जुन शैक्षिक उपलब्धि हामीले जुन रिजल्ट मार्फत पाएका छौँ यो सन्तोषजनक रहेन होइन।
हजुर,
प्रतिवर्ष नेपालको शिक्षा चाहिँ अगाडि बढिरहनु पर्ने ठाउँमा पछाडि फर्किँदैछ कि भन्ने आभास यो रिजल्टले देखाइएको छ होइन। त्यसले गर्दाखेरि अब हामी धेरै निराशा त हुन जरुरी छैन, तथापि यसलाई एउटा चुनौतीको रूपमा लिएर आगामी दिनमा चाहिँ हामीले यही ढङ्गले नेपालको शिक्षा अगाडि बढ्यो भने थप यसले चाहिँ नकारात्मक प्रभाव पार्छ भन्ने कुरा चाहिँ यो रिजल्टले इन्डिकेट गरेको छ।
हामी कहाँ चुकिरहेछौँ सर? नेपालको शिक्षामा कहाँ चुकिरहेछौँ? किनभने तपाईँ पनि चाहिँ एउटा पोलिसी मेकिङ लेभलमा पनि हुनुहुन्छ, जस्तो प्याप्सनको केन्द्रीय अध्यक्षसम्म भएर यहाँले काम गरिसक्नु भएको छ।
हजुर हजुर।
त्यो अवस्थामा चाहिँ कहाँ चुकिरहेछ नेपालको शिक्षा? किन चाहिँ हाम्रो शिक्षालाई चाहिँ सधैँ चाहिँ हुन्छ नि डिग्रेड हुँदै गइरहेको छ? हरेक वर्ष चाहिँ रिजल्ट बिग्रिने, हरेक वर्ष विद्यार्थी असन्तुष्टि, शिक्षक असन्तुष्ट होइन, जसले स्कुल कलेज चलाइराख्नु भएको छ उहाँहरू असन्तुष्ट, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणदेखि लिएर धेरै कुराहरू रहेको छ। कहाँ चुकिरहेछौँ सर हामी?
अब शिक्षा चाहिँ के हो भन्दाखेरि राजनीतिकभन्दा पृथक कुरो हो, तर दुर्भाग्य हाम्रो के भयो भने शिक्षा राजनीतिमा रुमलियो, राजनीतिबाट शिक्षा मुक्त हुन सकेन, रुमलियो। अब हुन त राजनीति भनेको नराम्रो अर्थमा लिन हुँदैन, तथापि हाम्रो मुलुकको राजनीति चाहिँ असल ढङ्गले राम्रो ढङ्गले चलिरहेको अगाडि बढेको परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो शिक्षालाई पनि के भयो त भन्दाखेरि जुन रूपमा राजनीतिलाई पृथक ठानेर शिक्षा चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो रूपले शिक्षा अगाडि बढ्न सकेन होइन। अब खास गरेर शिक्षामा केले प्रभाव पारो भनेर भन्ने कुरा खोदाल्ने कुरा हो भने सबैभन्दा पहिलो कुरा त हाम्रो राजनीति अस्थिर छ। अस्थिर राजनीति भएको हुनाले हाम्रो सरकार भनौँ अथवा शिक्षा मन्त्रालयलाई नेतृत्व गर्ने शिक्षा मन्त्री भनौँ, लामो समयसम्म उहाँहरू चाहिँ मन्त्रालय सम्हालेर बस्न सक्नु भएको छैन होइन, सक्नुहुन्न। अब 3 महिना, 6 महिना, 1 वर्ष होइन, धेरैमा 2 वर्ष, अब धेरै गयो भने अब 2.5 वर्ष 3 वर्षसम्म चाहिँ मात्रै हामीले चाहिँ एउटा नेतृत्व पाएका छौँ होइन। 5 वर्ष कसैले पनि शिक्षा मन्त्रालय चाहिँ नेतृत्व गरेर अगाडि बढाउन सकेन होइन। त्यसले गर्दा जुन रूपमा अब के हुन्छ भन्दाखेरि पोलिसी मेकिङ लेभलमा त्यसरी चाहिँ के अरे अस्थिर भइरहँदाखेरि त्यसको प्रभाव चाहिँ समग्र तल्लो क्षेत्रसम्म पर्छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा त राजनीतिको प्रभाव बढिरह्यो। त्यति मात्रै नभएर राजनीतिको प्रभाव हामीले हेर्नुपर्दा चाहिँ अब अहिले त 3 तहको सरकार छ होइन। अब सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो होइन। अब मैले अघि सङ्घीय सरकारको कुरा गरेँ। अब प्रदेश सरकारको त अहिलेसम्म अब शिक्षामा खासै अधिकार उसले पाएर उसले चाहिँ प्रयोग गर्न पाएको परिस्थिति शिक्षामा देखिएको छैन। अब स्थानीय सरकार छ, स्थानीय तह छ। अब स्थानीय तह पनि के छ भन्दाखेरि अहिलेसम्म अब संविधान जारी भइसकेपछि अब सङ्घीय शिक्षा ऐन बन्न सकेका छैन। सङ्घीय शिक्षा ऐन नबनिरहँदाखेरि स्थानीय तहको पनि जति उसले अधिकारहरू चाहिँ एक्सर्साइज गर्नु पर्थ्यो होइन, कार्यान्वयनमा ल्याउनु पर्थ्यो, त्यो उसले पाएको परिस्थिति छैन। त्यसले गर्दाखेरि स्थानीय तह पनि अलमल छ होइन। र अर्को कुरा चाहिँ के भयो त भन्दाखेरि शिक्षालाई धपक्कै राजनीतिले खाएको छ। किनभने अब हामीले समग्र हेर्नुपर्दा के भन्नुपर्दा भन्दाखेरि 30% मात्रै निजी क्षेत्रले ओगटेको छ नेपालको शिक्षा, अरू 70% त सामुदायिक क्षेत्रले ओगटेको छ होइन। अब त्यो सामुदायिक क्षेत्र चाहिँ के छ भन्दाखेरि चुर्लुम्मै राजनीतिमा डुबेको छ। त्यहाँ मैले के भनौँ भने शिक्षकहरूका सङ्घ सङ्गठनहरू छन् अथवा त्यहाँ ट्रेड युनियनको अधिकार छ। अब शिक्षकहरूले चाहिँ राजनीतिक पार्टीमा संलग्न रहेको परिस्थिति छ। अनि हेडमास्टरको छनौट गर्नेदेखि लिएर विद्यालय व्यवस्थापन समितिको पनि राजनीतिक प्रभाव छ होइन, राजनीतिक प्रभाव छ। राजनीतिक आस्थाका आधारमा प्रधानाध्यापक चुनिने, अनि प्रधानाध्यापक राजनीतिक आस्थाका आधारमा चुनिएपछि विद्यालय व्यवस्थापन समिति पनि त्यही रूपमा चुनिने। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि नेपालको शिक्षालाई चाहिँ त्यो राजनीतिले चाहिँ समातेको हुनाले राजनीतिबाट हाम्रो मुक्त हुन सकेनौँ। र शिक्षकहरूमा के भयो त भन्दाखेरि जसरी एउटा पेसागत भन्नु न रूपमा चाहिँ उहाँहरूको वृत्ति विकास हुनुपर्थ्यो, त्यो भएन। पेसागत रूपमा उहाँहरू सक्षम बन्नु भएन। त्यसो हुँदाखेरि जब शिक्षक सुध्रिँदैन, शिक्षक राम्रो हुँदैन भने विद्यार्थीको पठन पाठन राम्रो हुने त कुरै भएन। किनभने शिक्षकले चाहने हो भने विद्यार्थी बदल्न सक्छ, विद्यार्थी राम्रो बनाउन सक्छ। शिक्षकले चाह्यो भने विद्यालय राम्रो बनाउन सक्छ। तर के हो त भन्दाखेरि शिक्षक पनि राजनीतिक रूपमा चाहिँ रुमलिँदाखेरि नेपालको शिक्षालाई राजनीतिले प्रभाव पार्यो। अब अर्को कुरा के छ भन्दाखेरि हाम्रो के आयो भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ अब इन्फर्मेसन टेक्नोलोजीको पनि प्रभाव पर्यो यसमा। के हो भन्दाखेरि अब जति समयहरू विद्यार्थीले पठन पाठनमा दिनु पर्थ्यो, ध्यान दिनु पर्थ्यो, त्यो नभएर चाहिँ टेक्नोलोजीलाई प्रयोग गर्ने, खास गरेर सहर बजारका क्षेत्रमा होइन, र उसले मेहनत गर्न नसक्ने कुराहरू भए। अनि सँगसँगै चाहिँ अर्को कुरा पनि के भयो त भन्दाखेरि अब सामुदायिक विद्यालयका विद्यार्थीहरू चाहिँ को चाहिँ टन्न पेटभरि खाएर राम्रो लुगा अथवा स्कुलको युनिफर्म लाएर विद्यालय आउन सक्ने परिस्थिति पनि निर्माण भएको छैन। किनभने धेरै मानिसहरू गरिब छन्। ती गरिबीको रेखामुनि रहेका मानिसहरूले विद्यालयमा चाहिँ होइन राम्ररी खाना खुवाएर पोसाक लाएर विद्यालय पठाउन सक्ने परिस्थिति पनि नेपालमा निर्माण भएको छैन। अनि सँगसँगै अर्को पनि के भयो त भन्दाखेरि हाम्रो पोलिसी मेकिङको लेभलमा यही परीक्षालाई हेर्दाखेरि चाहिँ कहिले के भयो त भन्दाखेरि होइन यो वर्ष चाहिँ अब यो फेल पास नहुने हो होइन, फेल पास नहुने, ग्रेडिङ मात्रै सिस्टममा लाने, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई लिबरल रूपमा प्रमोसन गर्ने भन्ने बन्यो। कहिलेकाहीँ क्राइटेरिया, कहिलेकाहीँ के बन्यो भन्दाखेरि होइन यो उत्तीर्ण अनुत्तीर्ण भन्ने कुरा चाहिँदो रहेछ, यो चाहिँ क्वालिटीमा चाहिँ यसले असर गर्दो रहेछ भनेर यो वर्षदेखि फेरि पास फेलको सिस्टम ल्याइयो होइन, ग्रेडिङ गरे पनि। त्यसले गर्दाखेरि अलिकति पोलिसी मेकिङको लेभलमा पनि के भयो त भन्दाखेरि उतार चढावहरू भइरहे। अब पछिल्लो समय उदाहरणै भनौँ, अहिलेको माननीय शिक्षा मन्त्रीले अब पहिले दुईवटा विषयसम्ममा एनजी आएकोलाई पूरक परीक्षा लिन पाउने भनेको थियो, उहाँले फेरि सबैले पाउने भनेर अस्ति निर्णय गराउनु भयो।
इक्जाम।
अब यो पनि फेरबदलै भयो नि त, स्टेबल भएन। त्यस कारणले गर्दाखेरि यी सबै कारणले गर्दाखेरि अहिलेको नेपालको शिक्षा क्षेत्र चाहिँ यो कुरामा रुमलियो। र अर्को एउटा सानो कारण पनि के हुनसक्छ भने अलिकति कोरोनाको प्रभाव पनि अझैसम्म पनि रहन सक्छ होइन, किनभने अलिकति त्यो बेलामा पठन पाठन हुन सकेन राम्ररी, त्यसको पनि केही कारणहरू चाहिँ थोरै दिन सानो कारण चाहिँ यो कोरोनाका कारणले पनि बेस राम्रो नबनेर बेस पनि कमजोर भएर अहिले आउँदाखेरि चाहिँ त्यो परीक्षामा राम्रो रिजल्ट नआएको पनि हुनसक्छ।
अब यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ होइन, निकै धेरै विद्यार्थी पढाउनु पनि भयो, धेरै विद्यार्थीलाई यहाँको आफ्नै स्कुलमा पनि पढाइ राख्नु भएको छ र पोलिसी मेकिङ लेभलमा पनि यहाँको दखल छ। अब एउटा रमाइलो र एउटा इमेजिनेरी कुरा गरौँ न, जस्तो भोलिको दिनमा चाहिँ टिकाराम पुरी सरलाई चाहिँ शिक्षा मन्त्रीको कुर्सीमा राखियो भने चाहिँ उहाँले गर्ने नीतिगत रूपमा गर्ने तिनवटा निर्णयहरू जसले शिक्षा क्षेत्रमा चाहिँ समग्र सुधारको सङ्केत दिन सक्छ, के के हुन सक्छ त्यो निर्णयहरू?
सबैभन्दा पहिलो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले अहिले जुन रूपमा नेपालको शिक्षा अगाडि बढिरहेको छ यो फेजमा आएर भन्नुपर्दाखेरि चाहिँ हामीले एक नम्बरमा चाहिँ शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने नै पहिलो कुरा हुन्छ। जुन कुरा अहिले शिक्षा मन्त्रीले पनि थोरै गर्छु भनेर अटल चाहिँ गर्नुभएको छ, प्रयास गर्दै हुनुहुन्छ, त्यो चाहिँ राम्रा कुरा हो।
प्रयास गर्दै हुनुहुन्छ,
उहाँका सबै कुराहरू राम्रा देखिएको छैन, स्टन्टबाजी बढी भएको छ, तर यो कुरा जुन उहाँले अगाडि बढाउनु भएको छ यो एकदम एक नम्बर गरिहाल्नुपर्ने, राजनीतिबाट मुक्त गर्नु पर्यो शिक्षालाई, एक नम्बरको कुरा। दोस्रो नम्बरको कुरा के हो भने हाम्रा शिक्षकहरूको प्रोफेसनलिजममा विकास हुनु पर्यो क्या, पेसागत विकास हुनु पर्यो है। त्यो भनेको के हो भन्दाखेरि पहिलो कुरा उहाँहरूले पाउने सेवा सुविधालाई पनि हामीले अलिकति त्यो सोच गर्नु पर्यो। किनभने अहिले भनेको अन्त कतै सरकारी जागिर नपाएपछि शिक्षक हुने प्रवृत्ति छ नि त, शिक्षामा पढाउने प्रवृत्ति छ, त्यसको अन्त्य गर्नु पर्यो। र सबैभन्दा पहिलो कुरा चाहिँ मर्यादित सबैभन्दा राम्रो चाहिँ शिक्षण पेसा हुनु पर्यो। किनभने एउटा निजामती सेवामा काम गर्नु र विद्यालयमा पठन पाठन गर्नुपर्ने कुरामा फरक कुरा हो।
फरक कुरा हो।
किनभने यो त शिक्षा भनेको त के हो भन्दाखेरि सबै कुराको जननी हो क्या। शिक्षा राम्रो भएन भने हरेक क्षेत्रलाई त्यसले प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि यो शिक्षामा चाहिँ क्रिम शिक्षकहरू आउनु पर्यो। त्यस कारणले यहाँ सेवा सुविधाको सबैभन्दा बढी चाहिँ हामीले ध्यान दिनुपर्ने, सेवा सुविधामा दिएर शिक्षकहरूलाई आकर्षित गर्नु पर्यो क्या। यो क्षेत्रमा राम्रा राम्रा मानिसहरू चाहिँ शिक्षामा प्राप्त हुनु के अरे आउन सकुन् भनेर हामीले चाहिँ आकर्षण गर्न सक्नु पर्यो र त्यो आकर्षणलाई हामीले दोस्रो कुरा ध्यान दिनुपर्छ र त्यो सँगसँगै उहाँहरूको प्रोफेसनलिजमको चाहिँ ठुलो विकास हुनुपर्छ होइन। दोस्रो कुरा मैले त्यो भने। अब तेस्रो भनेर भन्नुहुन्छ भने अहिलेको हाम्रो के भएको छ भन्दाखेरि खास गरेर हेर्ने हो भने उच्च शिक्षाका कुरा मैले अलिकति गरिरहँदाखेरि हामीलाई नेपालमा एउटा निश्चित अवधिमा कुन किसिमको जनशक्ति चाहिन्छ त नेपालमा, होइन? जस्तै हामी कृषि प्रधान देश भन्छौँ, अब कृषिको विकास गर्नको लागि सरकारको योजना के हो, त्यो पनि 5 वर्षमा कति हो, 10 वर्ष कति हो, 15 वर्ष कति हो, 20 वर्ष, 50, 100, होइन? कुन रूपमा कृषिको विकास गर्ने हो, जलविद्युतको विकास कसरी गर्ने हो, पर्यटनको विकास कसरी गर्ने हो, होइन? अनि अब शिक्षाको विकास कसरी गर्ने हो, शिक्षा कति चाहिने हो, होइन? विज्ञान र प्रविधिको विकास कति गर्ने हो, वैज्ञानिक हामीले कति उत्पादन गर्ने हो, होइन? अथवा कुन किसिमको चाहिँ जनशक्ति 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 100 वर्षसम्मको होइन नेपालमा आवश्यकता छ भनेर ह्युमन रिसोर्सको प्लानिङ गर्नु पर्यो। त्यो प्लानिङ अनुसारको के गर्नु पर्यो त भन्दाखेरि हामीले अब उच्च शिक्षामा चाहिँ त्यो किसिमको चाहिँ पूर्वाधारहरू, होइन, अब भौतिक पूर्वाधारदेखि लिएर सामग्री जुटाउने लजिस्टिक कुरादेखि लिएर अनि त्यस पछाडि ह्युमन रिसोर्सको चाहिँ एउटा व्यवस्थापन गरेर जानुपर्ने।
सिकाइ गर्नु पर्यो,
र त्यो के हो भन्दाखेरि एउटा राष्ट्रलाई राम्ररी सफल राष्ट्र एउटा समृद्ध बनाउने, राष्ट्रको विकास गर्ने हो भने त के चाहियो भन्दाखेरि त ह्युमन रिसोर्सै चाहियो नि त, उसले नै गर्छ नि। त्यस कारणले ह्युमन रिसोर्स प्लान गरेर चाहिँ हामीले के गर्नु पर्यो भने जनशक्ति, कुन किसिमको जनशक्ति अब 100 वर्षसम्म होइन चाहिने हो, एउटा प्रोजेक्सन गरेर होइन त्यो प्रोजेक्सन अनुसार चाहिँ जनशक्ति तयार गर्ने कुरा हामीले चाहिँ गऱ्यौँ भने मलाई के लाग्छ भने यो तिनवटा कुरालाई हामीले ध्यान दियौँ भने धेरै कुराहरू हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
सक्छौँ। ओके, अब यो युवाहरू चाहिँ अहिले देशलाई बदल्ने भन्दा पनि देशै बदलेर चाहिँ होइन विदेश जाने जुन एउटा ट्रेन्ड पनि छ। उच्च शिक्षाको यहाँले कुरा गर्नुभयो, कक्षा 12 पढ्दा पढ्दै चाहिँ उसले आइएल्स, टफेल होइन पिटी गरिसकेको हुन्छ अथवा उसको पेरेन्ट्सले कन्सल्टेन्सी धाएर चाहिँ अहिले धाउन थालिसक्नुभयो होला कक्षा 11मा भर्ना हुँदा हुँदै होइन।
हजुर,
यो ट्रेन्डलाई चाहिँ हाम्रो नेपालको शिक्षाले उहाँहरूलाई आकर्षण गर्न नसकेको हो या चाहिँ यो एउटा ट्रेन्ड हो सामाजिक रूपमा चाहिँ अहिले विदेशै जानुपर्छ, विदेश गयो भने मात्रै चाहिँ एउटा सफल भइन्छ भन्ने खालको मानसिकता युवाहरूमा अथवा भनौँ समग्र समाजमा यो बढ्दै गएको हो, के लाग्छ तपाईँलाई? युवाहरू किन विदेश गइरहेका छन्?
अब यो चाहिँ के हो भने युवाहरू विदेश जाने कारणहरू मलाई के लाग्छ भने एक नम्बरमा सबैभन्दा पहिलो कुरा ऊ नेपालमा बसेर मैले राम्रो शिक्षा लिन पाउँछु र राम्रो शिक्षा लिएपछि मैले राम्रो किसिमको पेसामा म जोडिन पाउँछु, रोजगारी पाउँछु र मैले यहीँ बसेर उन्नति गर्न सक्छु भन्ने कुरामा ऊ विश्वस्त छैन। एक नम्बर अघि ऊ विश्वस्तै छैन।
नेपालको अहिलेको परिस्थितिसँग ऊ विश्वस्त छैन, उसलाई अविश्वास पैदा भयो। यहाँ अस्थिर छ राजनीति, यहाँ विकासको कुनै सम्भावना छैन, सुशासन छैन, विकास र समृद्धि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले यो मुलुकमा बसेर चाहिँ मेरो भविष्य बन्दैन भन्ने कुरामा एक नम्बर उसलाई त्यो चाहिँ ऊ विश्वस्त छैन र उसले जाने कुरा गर्यो। नम्बर दुई नम्बर के हो भन्दाखेरि पढ्दा पढ्दै स्कुल लेभलसम्म कक्षा 12 सम्म पढ्दा पढ्दै के भन्नुहुन्छ भने सामान्यतः है, अब नेपाली हाम्रा दाजुभाइहरूको एउटा लिमिट छ कमाइ होइन, जागिर खायो भने पनि जागिर अब भन्नुहुन्छ भने 5-7 वर्षदेखि अहिले नेपाल सरकारले त्यो जागिरको के अरे तलब बढाउन सकेका छैन, सेवा सुविधा बढाउन सकेका छैन, त्यो परिस्थितिमा हामी छौँ होइन। अब के भयो भन्दाखेरि निश्चित आय हुन्छ। सामुदायिक विद्यालयमा पठन पाठन गरौँ, पढाइ नै राम्रो हुँदैन, यही अब एसई जस्ता परीक्षामा नन एनजी आइहाल्छ, निजीमा जानु पऱ्यो, शुल्क तिर्नु पऱ्यो, तिर्दा तिर्दै 10 वर्षसम्म 12 वर्षसम्म शुल्क तिर्दा तिर्दै उसको घर पनि रित्तिएको हुन्छ क्या। अनि उसले के खोज्छ भन्दाखेरि अब म पढ्दै कमाउँदै गर्नु पऱ्यो, पढ्दै कमाउँदै क्या, त्यो पढ्दै कमाउँदै गर्दाखेरि मेरो खर्च मैले नै पुर्याउनु पऱ्यो, बरु एकपटक विदेश जान्छु कति लाग्छ, अब त्यो बरु अभिभावकसँग बरु मलाई अंश पनि चाहिएन, भोलि केही पनि चाहिएन, भोलिको दिनमा अरू मलाई पैतृक सम्पत्ति चाहिएन, त्यस कारणले गर्दाखेरि मलाई विदेश पठाइदिने हो भने त्यो हुन्छ भनेर प्यारेन्टलाई कन्भिन्स गर्छ र ऊ जान्छ। र किन गयो भन्दाखेरि उसले पढ्दै कमाउने गर्ने अवसर विदेशमा छ, हेर्नुहोस्। तर हाम्रो देशमा छैन। हाम्रो देशमा अहिलेसम्म न पोलिटिकल तहबाट चाहिँ कक्षा 12 उत्तीर्ण गरिसकेपछि ब्याचलर पढ्ने यो किसिमका मान्छेलाई यो फलानु कम्पनीमा फलानु सेक्टरमा यसरी रोजगारको व्यवस्था गरिएको छ भनेर भन्छ। न कुनै पनि युनिभर्सिटीले मैले चाहिँ यो पढ्दै कमाउँदै गर्नका लागि यसरी चाहिँ टाइम टेबल मिलाइदिएको छु होइन। जस्तो दिउँसो त अफिसमा काम गर्नुपर्ने हुन्छ, बिहान बेलुका पढ्ने त्यस्तो वातावरण छैन नि त, होइन, छैन। अब विदेशमा त 7 दिनमा 2 दिन के अरे कलेज गए हुने, प्रोजेक्ट वर्क बुझाउँदा हुने, बिहान बेलुका क्लास गर्दा हुने, अफ टाइममा क्लासको व्यवस्था गर्ने, अनि अफिस टाइममा उसलाई अर्निङ गर्नको लागि दिने, पेसामा जोडिन। तर नेपालमा त्यो पनि छैन, त्यो पनि कसैले गरेको छैन। तर विदेशमा त्यो कुरो छ र उसले पढ्दै कमाउँदै प्यारेन्ट्ससँग उसले डिपेन्ड हुनु परेन, त्यो पनि उसले हो विदेश गइरहेछ होइन।
उसले फ्युचर सेक्योर देखेर चाहिँ ऊ विदेश गइरहेछ।
त्यस कारणले गर्दाखेरि यी दुईवटा कुरा चाहिँ मेजर कुराहरू परे क्या, यी दुईवटा कुराहरू परे।
अब यहाँ चाहिँ शिक्षा क्षेत्रमा आबद्ध हुँदाहुँदै पनि अहिले चाहिँ यहाँले एउटा सामाजिक अभियान पनि सुरुवात गर्नुभएको छ, हिमालय मातृभूमि फाउन्डेसन भनेर। यो फाउन्डेसनको उद्देश्य के हो, यसले कसरी काम गर्छ, के को लागि जन्मियो यो फाउन्डेसन?
हिमालय मातृभूमि फाउन्डेसन चाहिँ एउटा सामाजिक संस्था हो। यो यसको क्षेत्र चाहिँ नेपालभरि नै हो। यो हामीले विगत 1 वर्ष अगाडि दर्ता गरेको हो र हामीले केही कार्यक्रमहरू पनि यसमा समय समयमा गर्दै आएका छौँ। त्यसको म अहिले अध्यक्ष हो। अब यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिलेको नेपाललाई अगाडि बढाउने सन्दर्भमा धेरै कुराहरू आए। हामीले धेरै वर्षदेखि धेरै कुराहरू सुन्दै आयौँ होइन। हामीले समाजवाद सुन्यौँ, पुँजीवादका कुराहरू सुन्यौँ होइन। एउटा नेपाललाई चाहिँ सिङ्गापुर बनाउने, स्विजरल्यान्ड जस्तो बनाउने कुराहरू पनि आए, धेरै कुराहरू भए, धेरै राजनीतिक पार्टीहरूका चाहिँ घोषणापत्रहरू आए, धेरै कुराहरू भए। तर नेपालको सुशासन, विकास र समृद्धिमा खासै हामीले भिन्नता पाएनौँ। झन् प्रतिदिन झन् बिग्रेको परिस्थिति छ। र अर्को के हो भने अहिले चाहिँ के भयो भन्दाखेरि अहिलेको वस्तुस्थिति, अहिलेको पोलिटिक्ससँग, राजनीतिक पार्टीहरूसँग चाहिँ हाम्रा नेपाली दाजुभाइहरूको विश्वास गुम्दै गएको छ, विश्वास टुटिरहेछ, विश्वास छैन, अविश्वास जागेको छ। अनि अघि हामीले चर्चा गऱ्यौँ, प्रति वर्ष पढ्ने विद्यार्थीहरू 2 लाखको हाराहारीमा चाहिँ विदेश जान्छन् कक्षा 12 पछि होइन, त्यति विदेशिएका छन्। अब जनसङ्ख्याको पनि के हुन्छ भने यहाँ त जनसङ्ख्या जनघनत्व पनि घटिरहेछ, पपुलेसन डेन्सिटी, यो अवस्था छ। र अब के देखियो भन्दाखेरि मुलुकमा चाहिँ सुशासन छैन, विकास छैन, समृद्धि छैन, मान्छेहरूलाई निराश छ। त्यस कारणले गर्दाखेरि अब यो जुन रूपमा अविश्वास पैदा भएको छ राजनीतिक पार्टीहरूप्रति, यसमा चाहिँ के हो त भन्दाखेरि हामीले खबरदारी गर्ने, केमा कमजोरी भयो त होइन, त्यो कुराहरू समाज समक्ष राख्ने। अनि त्यति मात्रै नभएर अब नेपालको राजनीति चाहिँ नेपालको सत्ता चाहिँ केमा जानु पर्यो फोकस हुन? त्यो समाजवादका कुरा भोलि गरौँला, साम्यवादका कुरा भोलि गरौँला, ती पुरा हुन्छन् हुँदैनन् त्यो आफैमा गर्वैमा रह। तर अहिले कमसेकम पनि हामीले दिनुपर्ने के हो त भन्दाखेरि अहिले नेपाली जनताको शत्रु के हो भन्दाखेरि अथवा नेपाली जनताले चाहेको के हो भन्दाखेरि एक नम्बरमा सुशासन। अहिले हाम्रो नेपालमा सुशासन छैन। अहिले पोलिटिक्स र कर्मचारी तन्त्र भ्रष्ट छ, भ्रष्टीकरण छ, भ्रष्टाचारमा चुर्लुम्मै डुबेको छ। यदि पैसा नखुवाउने, घुस नखुवाउने हो भने
केही काम हुँदैन।
होइन, कि त आफ्नो चिनजानको पहिचानको मान्छे हुनु पर्यो कि पार्टीको मान्छे हुनु पर्यो, नभएदेखि काम एउटा सामान्य जनताले काम लिन सक्दैन होइन। हुने काम काम गर्न बसेको कर्मचारीले काम गरिदिँदैन। र एउटा कर्मचारी पोलिटिकल नियुक्ति गर्नु पर्यो, कतै गर्नु पर्यो भने राजनीतिक पार्टीहरूले चुर्लुम्म उसँग ठुलो धनराशि लिएर मात्रै नियुक्ति गरिरहेको परिस्थिति छ है। अनि एउटा के अरे अलि आर्थिक चलखेल हुने ठाउँमा सरुवा हुनको लागि उसले नेतालाई घुस खुवाएर अथवा त्योभन्दा माथिल्लो तहमा घुस खुवाएर ऊ आउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी कुशासनमा घेरिएका छौँ, यहाँ सुशासन भएन
यसको खबरदारी चाहिँ यहाँले कसरी गरिराख्नु भएको छ?
भन्ने कुरा एउटा म आउँदैछु। र अर्को कुरो भनेको विकास। हेर्नु, समाजवाद भोलि ल्याउँला, भोलि आउला नआउला त्यो आफैमा छ। अब भले नेपालको संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था भनेर परिकल्पना गरेको छ होइन, तर मलाई के लाग्दैन भने अहिलेको परिस्थितिले समाजवाद नेपालमा ल्याउँछ म यसमा विश्वास गर्दिनँ। यो नचाहिने कुराको कल्पना हो। समाजवाद यो बाटोबाट आउँदैन होइन। समाजवाद भाषण गरेर आउँदैन, इन्टरभ्यू दिएर समाजवाद आउँदैन, समाजवाद संविधानमा लेखेर आउँदैन, पार्टीका घोषणापत्रमा लेखेर समाजवाद आउँदैन। समाजवाद आउनको लागि त के गर्नुपर्छ भन्दाखेरि नेपाल अथवा कुनै पनि देश आर्थिक रूपमा समृद्ध हुनुपर्छ होइन, विकास हुनुपर्छ, अनि मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि सुशासनको लागि हामीले के गर्छौँ भने अहिले सुशासन, विकास र समृद्धिका तिनवटा कुरालाई लिएर हामी हिँडेका छौँ। अब अहिले भनेको हामीले जति पनि हाम्रा विकृतिहरू, विसङ्गतिहरू देखिएका छन्, खास गरेर अहिलेको नेपालको राजनीतिमा, नेपालको कर्मचारी तन्त्रमा ती कुराहरूलाई उजागर गर्ने, खबरदारी गर्ने होइन, सम्बन्धित निकाय समक्ष आवाज पुर्याउने, खबरदारी गर्ने हामी गर्छौँ। अर्को कुरा भनेको अब अर्को फेजमा हामी के गर्दैछौँ भने विकास यसरी गर्नुपर्छ भनेर होइन, केही विकासका हामी एजेन्डाहरू पनि हामी अगाडि लाँदैछौँ। किनभने अब भनेको राजनीति गर्दै गरौँ तर काम त गर्नु पर्यो नि त, देशमा उत्पादन गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि अहिलेको सबैभन्दा प्रमुख एजेन्डा भनेको के हो अर्को भने सबै मानिसहरू उत्पादनमा जोडिनु पर्यो। राजनीतिक पार्टीको झन्डा बोकेर होइन, राजनीतिक पार्टीको झन्डा त फुर्सदमा बोक्नु, बिदाका दिन बोक्नु, 8 घन्टा त काम गर न कमसेकम मान्छेहरू। हाम्रो भनाइ भनेको के हो भने तिमी पोलिटिक्ससँग जोडियौ भने जोडियौ, ठिक छ, लोकतन्त्र हो, पोलिटिक्स गर्ने अधिकार छ, तर 8 घन्टा त काम गर नि त भाइ, काम गरी खानु पर्यो नि। अहिले भ्रष्टाचार केले ल्यायो भन्दाखेरि हाम्रा मानिसहरू, राजनीति गर्ने मान्छेहरू, प्रवेश भएका मान्छेहरू, सामान्यतः है झोला बोकेर हिँड्ने मान्छेहरू डिस्क्वालिफाइड छन्, कुनै पेसासँग अडिन सक्दैनन्, केही गरी खान सक्दैनन्, आफू आर्थिक अर्निङ गर्न सक्दैनन्, अनि झोला बोकेर पोलिटिक्सको पछि लागे, तिनीहरूले नि टिकट पाउने भए, अनि टिकट पाइसकेपछि पदमा उनीहरू पुग्ने भए विजय गरेर, पदमा पुगेपछि भ्रष्टाचार भएको तिनैबाट हो होइन। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको मूल जरो भनेको के हो भन्दाखेरि राजनीति हो अहिले। र यसलाई हामीले करेक्सन गर्न के गर्नु पर्यो भन्दाखेरि तिमी आर्थिक क्रियाकलापमा जोड्यौ, राजनीति पार्टीकै ठिक छ काम गर, तर अर्निङमा त जोड्यौ भने त एउटा फेयर पेसा त हुनु पर्यो नि। अर्निङमा जोडियौ, काम गरी खाऊ, तिमी काम नगर्ने चाहिँ यो मुलुकको शत्रु हो होइन। तिमी भाषण मात्रै गरी खाने हिँड्ने, झोला मात्रै बोक्ने, श्रम नबुझ्ने, त्यस कारणले तिम्रो काम छैन। अब तिमी काममा फर्क, काम गरी खाऊ। यसो गरेर चाहिँ नेपालको सुशासन, विकास र समृद्धि हुँदैन। कुशासनको सबैभन्दा ठुलो बीज चाहिँ बीजारोपण चाहिँ के भएको छ भन्दाखेरि काम नगरी खाने पोलिटिसियनहरू, पोलिटिक्समा जोडिएका मान्छेहरू भएको छ। त्यस कारणले काम गरेर खाऊ, देशमा सुशासन ल्याउनुपर्छ भने काम गरेर जोड्यौँ भन्ने हाम्रो कुरा हो। अर्को भनेको अब विकास भनेको के हो भने दिगो रूपमा सोच्नु पर्यो। अहिले जसरी चाहिँ हामीले बजेट बनाउने गरेका छौँ, बजेट छर्छौँ, हामी छर्छौँ, कनिका छरे जस्तो यसरी विकास हुँदैन। कुनै पनि संसारमा विकसित राष्ट्रमा गयौँ भने यो मोडलबाट विकास भएको छैन। कमसेकम दिगो गरौँ न, एक वर्ष एउटा कुरा गरौँ न। यही विराटनगर महानगरको कुरा गर्ने हो भने अहिले पानी आइरहेछ, अहिले डुबान छ, त्यो एक वर्षको बजेट जति ढल विकासमा हालिदिँदा के हुन्थ्यो? अर्को त्यसपछिको अर्को वर्षको बजेट सडकमा हालिदिनु, अर्को वर्षको बजेट ब्युटिफिकेसनमा यो बिजुलीका तार र बिजुलीका पोलहरूमा हालिदिनु। क्रमिक रूपमा हुँदै जाँदा 5 वर्षभित्रमा त धेरै कुरा भइसक्थ्यो नि।
चेन्जेस आउँछ।
तर हाम्रो त त्यो छैन नि त। हाम्रो त के छर्नु पऱ्यो, प्रत्येक वडामा अलिअलि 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 कनिका चरे जस्तो उता मन्दिर बनाउन पनि दिनु पऱ्यो, उता खुसी पार्न पर्नु पऱ्यो।
कार्यकर्ता खुसी पार्नुभयो नि त।
यो मोडलबाट विकास हुँदैन। त्यस कारणले गर्दाखेरि छातीमा हात राखेर प्रत्येक मान्छेले सोच्नु पऱ्यो विकास कसरी हुन्छ भन्ने कुरा, यसमा जानु पऱ्यो। अनि जब विकास हुन्छ समृद्ध मुलुक बन्छ। जब मुलुक समृद्ध बन्छ, उठान गर्ने गरेका छन् नि, म त शिक्षा क्षेत्रको मान्छे होइन, अहिले शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ, त्यो राम्रो कुरा हो। स्वास्थ्य र शिक्षा फ्री गर्दा हुन्छ, तर कहिले बन्छ भन्दाखेरि जब मुलुक समृद्ध बन्छ। समृद्ध बनेपछि राष्ट्रले के भन्न सक्छ भने अब प्राइभेट शिक्षा आवश्यक छैन, प्राइभेट स्वास्थ्य आवश्यकता छैन, अब राज्यले सबै दिन्छ, सक्षम छ भनेका भोलिपल्ट हामीलाई त्यो नदिने कुरा छैन। त्यस कारणले गर्दाखेरि यो कुरामा अहिले हिमालय फाउन्डेसनले कार्यक्रमहरू अगाडि बढाइरहेको परिस्थिति छ।
अब यो यहाँको कुरा सुनिराख्दाखेरि चाहिँ राजनीतिक दलले गर्न सकेनन्, अब हामी खबरदारी गर्छौँ भनेर भनिराख्दाखेरि चाहिँ कतै यो चाहिँ वैकल्पिक शक्तिको रूपमा यहाँ आएर तयार पार्न खोज्नु भएको एउटा राजनीतिक दल हो कि भन्ने पनि कता कता यो आभास हुन्छ। भोलिको दिनमा यसलाई राजनीतिक दलको रूपमा निर्माण गर्ने सोच कतै न कतै यहाँहरूसँग छ कि के छ?
होइन, अहिले त अब त्यो रूपमा त यहाँले भन्दा मात्रै मैले त्यो सुने होइन, त्यो रूपमा त हामीले सोचेको होइन। किन भन्दाखेरि दलहरू यहाँ प्रशस्त छन्, काम गर्छु भनेर केही नयाँ दल पनि आइरहेछन् होइन, नयाँ गर्दैछन्। अब अहिले त हामीले त के छ भने कुनै पार्टिकुलर दलको सोचभन्दा पनि सबै वास्तवमा हामी हाम्रो मनैदेखि सुरुवातदेखि नै हामी केमा लागेका हौँ भन्दाखेरि सबै राजनीतिक पार्टीहरूमा चेतना होस्। त्यो चेतना भनेको के हो? सुशासनको, विकास र समृद्धिको। योग्य मान्छेहरू पोलिटिक्समा आउन्, योग्य मान्छेहरूले के अरे नेतृत्व गरून् र मात्रै मुलुक बन्छ होइन, समाज बन्छ होइन, मुलुक बन्छ भन्ने कुरामा हामी अगाडि बढेका हौँ। अब अहिले नै हामीले चाहिँ पोलिटिकल पार्टीको रूपमा त्यो सोच बनाएर हामी अगाडि आएका होइन। यो एकदम नितान्त सामाजिक संस्था।
योभन्दा अगाडिको निर्वाचनमा पनि यहाँको नाम पनि चाहिँ मोरङको क्षेत्र नम्बर 6बाट चाहिँ उम्मेदवारको सिफारिसमा यहाँको नाम पनि गएको थियो। 84को निर्वाचनमा चाहिँ टिकाराम पुरी सरलाई पनि चाहिँ एउटा उम्मेदवारको रूपमा देख्न पाइन्छ भन्ने खालको चर्चा पनि चाहिँ मोरङ क्षेत्र नम्बर 6मा चलिरहेको अवस्थामा चाहिँ पोलिटिक्सलाई यति धेरै खराब छ, पोलिटिक्स सुधार गर्नुपर्छ भनेर यहाँले भनिराख्नु भएको छ। भोलिको दिनमा टिकाराम पुरी सरलाई पनि चाहिँ मोरङ क्षेत्र नम्बर 6मा उम्मेदवारको रूपमा देख्न सकिन्छ प्रतिनिधि सभामा।
अब यस्तो हुन्छ, यो त अब पार्टीमा भर पर्ने कुरा हो होइन। अब सबैभन्दा मैले पोलिटिकल पार्टीलाई गाली गरेँ होइन, मैले त खबरदारी गरेको। म पोलिटिकल पार्टीको मात्रै सदस्य होइन, म त एउटा नेपालको आम नागरिक हुँ। त्यस कारणले गर्दाखेरि आम नागरिक भएको नाताले मेरो कर्तव्य भनेको मेरो जिन्दगी भन्छ मैले जसरी पोलिटिक्सलाई मैले बुझेको पोलिटिक्स त यस्तो होइन नि त। मैले बुझेको पोलिटिक्स त फेयर पोलिटिक्स हो, आस्थाको राजनीति हो होइन, सेवामूलक राजनीति हो होइन।
सेवामुखी हो।
मैले बुझेको भ्रष्ट पोलिटिक्स होइन होइन, मैले एकदम क्लिन पोलिटिक्स बुझेको हो नि। म त्यही कुराबाट म चाहिँ त्यसैमा टेकिरहेको छु। र मेरो धर्म भनेको के हो भने सबैभन्दा पहिलो कुरा, अब पार्टीले चित्त नबुझाउला त्यो आफ्नो ठाउँमा हो, तर मेरो पनि त म त एउटा व्यक्ति हुँ नि, म त एउटा आम नागरिक हुँ नि। मेरो एउटा आफ्नो नैसर्गिक अधिकार के हो भने विकृति र विसङ्गति देखिएका कुराहरू, बिग्रिने कुराहरूमा चाहिँ नि खबरदारी कुरा गर्ने उनीहरू मेरो नैसर्गिक अधिकार हो। त्यस कारणले मैले कुनै पोलिटिकल पार्टीलाई गाली गरेको होइन, तर पोलिटिकल जुन प्रवृत्ति छ, जुन ढङ्गले पोलिटिक्स अगाडि बढेको छ, यो बाटोबाट मुलुकको विकास हुन सक्दैन भनेर भने हौँ। अब जहाँसम्म रह्यो भोलिको अब उम्मेदवारी दिने कुरामा त अब भोलिको लागि त्यो पार्टीले सोच्ने कुरा हो होइन, त्यो आफ्नो ठाउँमा रहला त्यतिखेर। अब यो विषयमा मैले अहिले नै अनुमान लगाउन सक्ने कुरो भएन। तर कुरा के हो भने अहिलेको ढङ्गले म यदि जाँदा पनि तपाईँलाई म प्रश्न भन्छु, अहिले पनि म यही जुन ठाउँ जुन कुरा छ नि, यसैमा रुमलिनको लागि, यही बाटोबाट यसको चाहिँ मतियार बन्नको लागि म त्यो रूपमा चाहिँ मेरो क्यान्डिडेट आउँदैन। म मतियार बन्न चाहिँ जाने होइन। सकिन्छ नेपालीहरूको सेवा गर्ने, नेपालको सेवा गर्न सकिने प्रतिबद्ध भएर जाने हो। म जुन जुन ठाउँमा पोलिटिक्स रुमलिरहेछ त्यसैमा यस र नो भन्न होइन, हात उठाउनको लागि चाहिँ मेरो उपस्थिति आवश्यकता छैन। बरु एउटा सामाजिक संस्थामा नेतृत्व गरेर बसेर आफ्ना कुरा राखेर खबरदारी गर्नु नै म आफूलाई गर्वित ठान्छु। अब अरू कुरा चाहिँ के हो भने अब सुध्रिँदै नसुध्रियोस् नेपालको पोलिटिक्स भन्ने होइन, सुध्रियोस् है भनेर हामीले यो कुरा उठाएका हौँ। अब त्यो सुध्रिने अर्थमा, सुध्रिने शर्तमा त भोलि अरू कुराहरू गर्न सकिएला।
हस् त, यहाँको समय र यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् विवेकजी, अब यो आवर विराटनगर यो मिडियाले मलाई आमन्त्रण गरेर मेरा कुरा जुन राख्ने अवसर यहाँ लगायत यो मिडियाले दिएको छ, यसप्रति आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।